धेरैजसो साथीहरूले फेसबुकमा रिल्स अपलोड गर्दा सही तरिकाबाट अपलोड गर्नुहुन्न। मैले देख्छु यहाँनिर फेसबुकमा जानुहुन्छ र नर्मल्ली टपमा तपाईँले हेर्न सक्नुहुन्छ वाट्स अन your mind भनेको छ, यसमा टच गर्नुहुन्छ र यहाँनिरबाट फोटो र भिडियोलाई सेलेक्ट गरेर रिल्सलाई अपलोड गरिदिनुहुन्छ। यसरी तपाईँले कहिले पनि रिल्स अपलोड गर्नु हुँदैन। यदि तपाईँले यो तरिकाबाट रिल्स अपलोड गर्नुहुन्छ भने यस्तो अवस्थामा फेसबुकमा तपाईँले त्यो रिलमा राम्रो रिच पाउनुहुन्न। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर सही तरिकाबाट कसरी तपाईँले रिल्स अपलोड गर्न सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइल वा पेजमा सबै सिकाउनेवाला छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने फेसबुकमा हामीले पोस्ट अपलोड गर्ने गर्छौँ र साथसाथै पोस्टमा डाइरेक्टली तपाईँले भिडियो अपलोड गरिदिनुहुन्छ भने फेसबुकले अटोमेटिकली त्यस्तो खालको भिडियोहरूलाई लङ भिडियोमा राखिदिन्छ र तपाईँलाई थाहा हुनुपर्छ लङ भिडियोको रिच रिलभन्दा कम हुन्छ। त्यही भएर जस्तै तपाईँले फेसबुकमा जानुभयो र जस्ट तपाईँले वाट्स अन your माइन्डमा क्लिक गरेर फोटो र भिडियोमा गएर आफ्ना ग्यालरीमा भएको कुनै पनि एउटा फोटो वा भिडियोलाई सेलेक्ट गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा फेसबुकले त्यस्ता खालका भिडियोलाई लङ भिडियो फर्मेटमा राखिदिन्छ। यस्तो अवस्थामा तपाईँको फेसबुक पेज वा प्रोफाइलमा त्यो तरिकाबाट त्यो रिलमा रिच आउँदैन। त्यही भएर तपाईँले यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ भने जस्ट तपाईँ फेसबुकमा जानुहोला। फेसबुकमा गइसकेपछि तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ प्लसको, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि तपाईँले स्पेसिफिक जस्तो कन्टेन्ट राख्न खोज्नुभएको छ यहाँनिर अप्सन प्रोभाइड गरिएको छ। जस्तै टपमा तपाईँले हेर्नुभयो भने पोस्ट राखिएको छ, तपाईँले पोस्ट अपलोड गर्न चाहनुहुन्छ भने यहाँनिरबाट अपलोड गर्न सक्नुहुन्छ। स्टोरी अपलोड गर्न चाहनुहुन्छ भने यहाँनिर स्टोरीबाट अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ रिल देखाइरहेको छ, तपाईँले यहाँनिरबाट नै रिल अपलोड गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले यहाँनिरबाट रिल अपलोड गर्न पनि सक्नुहुन्छ र यतापट्टि फ्रन्टमा देखाएको क्रिएट रिल भन्ने सेक्सनबाट पनि अपलोड गर्न सक्नुहुन्छ। यिनी दुवै सेक्सन एउटै रहन्छन्। जस्ट मैले रिलमा टच गरिदिन्छु। जस्ट तपाईँले आफ्नो ग्यालरीमा रेकर्ड गरिएको कुनै पनि एउटा भिडियो सेलेक्ट गर्नुहोला। अब हेर्न सक्नुहुन्छ हाम्रो भिडियो आइसकेको छ। यहाँनिर तपाईँले यदि अडियोहरू युज गर्न चाहनुहुन्छ भने माथिपट्टि टच गरेर यसमा टच गरेर तपाईँले विभिन्न अडियोहरू यहाँनिर एड म्युजिकमा क्लिक गरेर तपाईँले कुनै पनि अडियो एड गर्न सक्नुहुन्छ। तर मैले आफ्नो पर्सनल अडियो युज गर्ने भएको हुनाले यहाँनिर मैले कुनै पनि एड गर्दिनँ। तपाईँले यहाँनिरबाट अप्सन सेट गर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर कुनै टेक्स्ट एड गर्न चाहनुहुन्छ भने यहाँ टच गरेर जस्तै अब तपाईँले के लेख्न खोज्नुभएको छ त्यो कुरा यहाँ मेन्सन गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर सेलेक्ट गर्छु। जस्तै मैले फेसबुक 3 टिप्स भनेर लेखेँ। माथिपट्टि तपाईँले यसका विभिन्न अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर गएर कलर अप्सन रहेको छ, यसमा क्लिक गरेर तपाईँलाई जुन सुटेबल लाग्छ त्यसलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। व्हाइटमा सेलेक्ट गर्न सक्नुहुन्छ। जुन तपाईँलाई अप्सन ठिक लाग्छ त्यो सेलेक्ट गर्नुहोला। जस्ट तपाईँले यसलाई अब सेट गर्न सक्नुहुन्छ, कहाँनिर राख्ने हो तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ र जस्ट तपाईँले नेक्स्टमा टच गर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर अरू अप्सन रहेका छन्, जस्तै इफेक्ट रहेको छ, स्टिकर रहेको छ, त्यस्तै सेभ भन्ने अप्सन छ। यस रिललाई तपाईँले सेभ गरेर राख्न पनि सक्नुहुन्छ। स्टिकरमा टच गर्नु भने विभिन्न स्टिकरहरू दिन्छ, तपाईँले यसमध्येबाट कुनै पनि एउटा स्पेसिफिक स्टिकर पनि प्रयोग गर्न सक्नुहुन्छ। नर्मली के हुन्छ भने कतिपय व्यक्तिहरूले यस्तै खालका स्टिकरहरू प्रयोग गरिरहेका हुन्छन्। तपाईँले यो मध्येबाट कुनै पनि मनपर्छ भने त्यो स्टिकर तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा एड गर्छु, यो एड गरेँ यतापट्टि साइडमा। जस्ट यति गरेर मैले नेक्स्टमा टच गरिदिन्छु। यहाँनिर नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टि कपिराइटेड अडियो फाउन्ड भनेको छ। तपाईँले यदि कुनै अडियो युज गर्नुभएको छ भने त्यस्तो अवस्थामा यहाँनिर देखाएको हुनसक्छ। यसमा रिजल्भमा टच गरेर तपाईँले यसलाई रिजल्भ गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ who can see this reel भनेको छ, यहाँनिर पब्लिकमा राख्नु होला र तलपट्टि हेर्न सक्नुहुन्छ सेड्युल अप्सन भनेको छ, पोस्ट now भन्ने अप्सन रहेको छ। भनेपछि हामीले भर्खरै यसलाई पोस्ट गर्ने हो। इभन तपाईँले यसलाई लिस्ट बनाएर अथवा सेड्युल गर्न पनि सक्नुहुन्छ। एड अ पोल भनेको छ, यसमा हामीले केही पनि गर्दैनौँ। यतापट्टि मेन अप्सन रहेको हुन्छ एड एआई लेभल। यसलाई कहिले पनि तपाईँले अनमा नराख्नु होला। यदि तपाईँले अन गरिदिनु भयो भने त्यस्तो अवस्थामा यो एआई बेस्ड कन्टेन्ट हुन जान्छ। यस्ता खालका कन्टेन्टहरू सजिलैसँग मोनिटाइज पनि हुँदैन। इभन यस्ता खालका कन्टेन्टहरूलाई फेसबुकले त्यति धेरै रेकमेन्ड पनि गर्दैन। त्यही भएर तपाईँले सकेसम्म एड एआई लेभल अप्सनलाई अफ राख्नु होला। यदि तपाईँले कुनै एआई कन्टेन्ट प्रयोग गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने यसलाई अन गर्न एकदमै अनिवार्य हुन्छ। यतापट्टि प्लेलिस्ट बनाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि आफ्नो प्लेलिस्ट बनाउनु भयो भने कुनै व्यक्ति तपाईँको पेजमा भिजिट गर्दाखेरि त्यो प्लेलिस्टको थ्रु पनि तपाईँका भिडियो हेर्न सक्नुहुन्छ। यसमा टच गरेर जस्ट तपाईँले एउटा प्लेलिस्ट यहाँनिरबाट क्रिएट प्लेलिस्टमा टच गर्नुहोला र एउटा प्लेलिस्ट जेनेरेट गर्न सक्नुहुन्छ। नेम your प्लेलिस्टमा जस्तै मैले सोसियल मिडिया भनेर लेखेँ, जस्ट सेभ गरिदिन्छु। अब जस्ट प्लेलिस्ट जेनेरेट भएको छ र हामीले सोसियल मिडियामा चाहिँ यसलाई एड गरेका छौँ। त्यस्तै यतापट्टि ट्याग बिजनेस पार्टनर भनेको छ। कसै बिजनेस पार्टनर भनेपछि जस्तै तपाईँले स्पोन्सरहरू गर्नुभएको छ भने त्यस्तो अवस्थामा यहाँ ट्याग गर्नुपर्छ। तर यदि तपाईँले पर्सनली आफैले मात्रै भिडियो बनाइराख्नु भएको छ आफ्नो लागि भने त्यो अवस्थामा भने यसलाई सेलेक्ट गर्नु पर्दैन। बुस्ट रिलको अप्सन पनि रहेको छ। अहिलेलाई तपाईँले बुस्ट गर्न जरुरी छैन। यदि तपाईँले बुस्ट गर्न चाहनुहुन्छ भने यो अप्सनलाई यहाँनिरबाट इनेबल गर्न सक्नुहुन्छ र पछि सेटअप गर्न पनि सक्नुहुन्छ। यतापट्टि क्लोज क्याप्सन भनेको छ, अन राखिएको छ र यतापट्टि हेर्न सक्नुहुन्छ कपिराइटेड चेक इनेबलमा हामीले टिक लगाएका छौँ। सी मोर अप्सन भनेको चाहिँ यसमा टच गर्नुहोला। यतापट्टि हेर्न सक्नुहुन्छ स्टार फिचरलाई इनेबल गर्नुहोला। नेपालबाट स्टार फिचरबाट पनि हामीले इन्कम गर्न सक्छौँ, त्यसैले गर्दा यसलाई इनेबल गर्नुहोला। स्टार इनेबल भनेर देखाइरहेको छ। जस्ट तपाईँले सेयर नाउमा टच गर्दा बित्तिकै यो रिल सेयर भइहाल्छ। जस्ट मैले सेयर नाउमा टच गर्छु। अब जस्ट यो अरू कसैको रिल आएको छ, तर हाम्रो जुन भिडियो छ त्यो अपलोड भइसकेपछि अटोमेटिकली हाम्रो फेसबुक पेजमा सेयर हुनेछ। जस्ट मैले यसलाई क्रस गरिदिन्छु। जस्ट म पेजमा आएको छु। पेजमा गएर जस्ट यहाँनिर हेर्ने हो भने अहिले रिल सेक्सनमा टच गर्ने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ भर्खरै अपलोड गरेको भिडियो यहाँनिर देखाइरहेको छ र अहिले रिसेन्टली यो भिडियो तपाईँले पनि चेकआउट गर्न सक्नुहुन्छ। यसमा टच गर्ने हो भने हामीले जे जे कुरा एड गरेका थियौँ त्यो अटोमेटिकली यहाँनिर देखाइरहेको हुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले सजिलैसँग फेसबुक रिल अपलोड गर्न सक्नुहुन्छ। मैले बताएको यो तरिका फलो गरेर रिल अपलोड गरेर हेर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले रिललाई सही तरिकाबाट आफ्नो फेसबुक पेज वा प्रोफाइलमा कसरी अपलोड गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विजय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.